सम्झी सम्झी रुनुहुन्छ नि, त्यही भएर नरो म छु भन्छु।
हजुर, तपाईँ आफै रुनुभयो भने त दाइ श्रीमतीलाई सम्हाल्ने को होइन र? तपाईँ नरुनु दाइ, दाजु नरुनु न।
उहाँलाई अनि एकछिन केही फोन नउठाउँदा कोही बेर गर्दा पनि मैले कहाँ जानु पर्ला भन्ने यति उस हुन्छ, रुन्छु। अनि त्यसपछि टाढा पठाउँ पनि अब मलाई दुःखमा साथ कसले दिन्छ भन्छु।
हजुर
अनि फेरि अब घरमा राख पैसा छैन बाबु, दोधारमा परेछु म त।
हजुर, होइन
जिन्दगीमा बाँचेर बाँचे जस्तो पनि राम्रोसँग भएन बाबु। आफूलाई आफैको जिन्दगी चाहिँ शरीरै अनि यस्तो घात छ। अनि बाबु कसरी अनि जिन्दगी अनि खुसी रहेर बस्नु र बाँच्नु भन्ने कहिलेकाहीँ त अनि मरौँ कि जस्तो लाग्छ बाबु, धेरै टेन्सन लाग्छ।
मर्ने कुरा गर्ने होइन दिदी, यस्तो मर्ने कुरा गर्ने होइन। हेर्नु त अब पहिला त एक्लै सिङ्गल हुनुहुन्थ्यो, अहिले डबल हुनुभएको छ। यो पैसा मैले तपाईँलाई दिन्छु, यो पैसाले चाहिँ चामल किन्नु होला, रुम भाडा तिर्नु होला, हुन्छ दिदी?
हुन्छ हुन्छ बाबु, अब रुम भाडा तिर्छु, अब चामल ल्याउँछु, तरकारीहरू सब्जीहरू किनेर खान्छु बाबु।
के गर्नुहुन्छ ल भन्नु त? ल हामी आउँदा खुसी लाग्छ दिदी?
खुसी लाग्छ बाबु, बेसरी खुसी लाग्छ। म सम्झिरहन्छु भाइ पनि आएनन्, भाइले केही सहयोग गर्थ्यो होलान् भन्ने आशा हुन्छ।
हजुर
मलाई गाह्रो पर्यो।
हजुर,
पहिला त अब ठिकै थियो, अहिले झन् अलिक झन् बिस्तारै बिस्तारै झन् अलिक गाह्रै भयो।
अहिले गाह्रो भएको छ है?
हजुर।
किन गाह्रो भयो दाइ?
अब घरमा पनि अब समस्या परेको थियो भने अब दुःख पनि गर्न सकिँदैन, त्यही भएर अब त्यही अब दुःखको धेरै उ आउँछ कि सम्झना आउँछ, त्यही भएर दुःखको धेरै पीडाहरू आउँछन्, त्यही भएर चाहिँ अब राम्रोसँग काम पनि गर्न पाइएको थिएन।
दुःखको दिनहरू खुब सम्झिनुहुन्छ है?
हजुर।
धेरै दुःख पाउनुभयो दाइ?
हजुर, त्यही दुःख पाइयो, अब के गर्नु त,
हजुर
अब घरको संसार अब त्यस्तै छ, अब दुःख अब सहायता गर्नै पऱ्यो, अब नगरे अब अरू कसैले कसले गर्छ र।
हजुर
रुम भाडा तिर्ने पैसा छैन, खानाहरू पनि अब रासन पानीहरू किनेर खान पनि गाह्रो भइरहेछ भाइ।
हजुर हजुर।
अब धेरै चिन्तितमा छु भन्नुपर्छ।
सबै कामहरू श्रीमानले गर्दाखेरि, भाँडा माझ्ने, पोछा लाउने होइन, सबै कामहरू गर्दाखेरि मैले पनि काम गर्न पाए हुन्थ्यो, मैले पनि गर्न सक्ने भए मैले गर्थेँ होला भन्ने हुन्छ दिदी?
गर्नुहुन्छ, सघाउनु भयो अब दुःख सुखमा त अब भाँडा धोइदिने, कपडा धोइदिने यताउति गर्नुहुन्छ।
हजुर।
आफ्नो भाग्यले ठगेपछि यस्तै रहेछ। अनि आफू कमजोर भएपछि किरा फटेङ्ग्राले नि हेला गर्छ अरे, हेप्छ अरे भन्नुहुन्थ्यो हाम्रो बाबाले। होइन भाइ, अब अपाङ्ग छु, धेरै नजाति लाग्छ, दुःख लाग्छ जिन्दगीमा।
हजुर।
यस्तै रोइ रोइ नि दुःख पाइ पाइ नि भाइ आजसम्म यति दुःखहरू भोगेँ। अझ कति दुःख कति सुखहरू भोग्ने हो थाहा छैन त्यो त।
अब त सुख पाउनुहुन्छ होला नि दिदी, विवाह गर्नु भएको छ।
अब खोइ सुख भन्ने त अब कहिले आउला र भाइ, दुःख भन्ने जहिले पनि परिरहेको थियो। अब खै कस्तो हुन्छ हेरौँ भाइ। आजसम्म त यति छु, बसीछु, भित्र बाहिर गरेछु लतारिँदै। दुःख लाग्छ भाइ। आफ्नो हात खुट्टा बलियो भएको हुन्थ्यो भने कमाएर केही काम गरेर नि ज्यान पाल्थ्यो होला बाबु।
हजुर
साह्रै गाह्रो लाग्छ, साह्रै दुःख लाग्छ। संसार अँधेरो छ बाबु मेरो लागि, उज्यालो भन्ने केही पनि छैन, सबै अन्धो छ।
हजुर। नरुनु दिदी, नरुनु।
भगवान्ले यस्तै बनाए, भगवान्ले त अनि छुट्याए तर हेला गरे। मान्छेले कुनै माया गर्छ र बाबु? कोही पनि छैन यो संसारमा। एउटा जीवनसाथी बिहा गरेको भन्ने अनि त्यति अब म नसक्दा अब उचालेर भित्र बाहिर गराउनुहुन्छ। मतलब अब पैसाको दुःख छ, कसरी खानु लाउनु गाह्रो छ। अब कसलाई सुनाऊ बाबु मनको व्यथाहरू।
हजुर हजुर
मान्छेले दुःख नभोगेका मान्छेले त कथा कहानी जस्तो लाग्छ बाबु। दुःख भोगेका मान्छेलाई थाहा हुन्छ बाबु, देख्नुलाई र सुन्नुलाई हुँदैन नि, भोग्नुलाई थाहा हुन्छ पीडाहरू।
हजुर। नरुनु दिदी,
अपाङ्गको पीडा अनि सपङ्गालाई के थाहा बाबु। जस्तो मैले दुःख भोगिरहेको छु आजसम्म, यो दुःखहरू त कसलाई थाहा छ र? जब जन्म दिने आमालाई थाहा छ अनि मेरो छोरी के गर्यो होला भन्ने त हुन्छ नि। आमाबाट टाढा छु बाबु, धेरै दुःख लाग्छ।
नरुनु न दिदी, नरुनु दिदी, नरुनु, हामी छौँ नि।
म रात न दिन अस्ति पनि म कति रातिसम्म रोकाम बाबु, धेरै टेन्सन लाग्यो,
नरुनु दिदी, नरुनु।
रुन्छु।
चामल किन्ने पैसा पनि भएन दिदी।
चामल किन्ने पैसा छैन बाबु, कहिले चिउरा र चिया खाएर अनि बस्छु, कहिले फेरि अब ओइ भर्खर पनि त्यही अब भत्ता मकै त्यही भुटेर अलकता थियो, अनि त्यही भुटेर खायो त्यही कराईमा।
हजुर। नरुनु दिदी, म हजुरलाई अहिले 1 2 3 4 5 6 7 8 9 10 यो पैसा लिनुहोस् होइन, यो पैसा मैले तपाईँलाई दिन्छु।
हुन्छ
यो पैसाले चाहिँ चामल किन्नु होला, रुम भाडा तिर्नु होला, हुन्छ दिदी?
हुन्छ बाबु, अब रुम भाडा तिर्छु, अब चामल ल्याउँछु, तरकारीहरू सब्जीहरू किनेर खान्छु बाबु।
के गर्नुहुन्छ ल भन्नु त? ल हजुर। रुने होइन दिदी, हामी छौँ नि, हजुरलाई आइरहन्छौँ।
धन्यवाद बाबु, तिमीलाई बाँचुन्जेल राम्रो होस्, तिम्रो बालबच्चा तिम्रो श्रीमती राम्रो छन्, तिम्रो परिवारलाई उज्यालो होस् बाबु, सधैँभरि मेरो आशीर्वाद लाग्नेछ बाबु।
नरुनु न दिदी, अब नरुनु,
तिमी मेरो भाइ हौ, तिमीले यति दिए पनि मलाई 5000 दिए पनि 5 लाख दिए जस्तै हुन्छ बाबु मलाई, किनकि मैले काम गरेर पैसा कमाउन सक्दिनँ बाबु, घरभित्र पैसा उम्रेन, के गरौँ।
त्यो नरुनु न दिदी। हजुर। नरुनु। हेर्नु त दाइ, हजुरको श्रीमती रोइरहनु भएको छ होइन। तपाईँको पहिलाको श्रीमतीले छोडेर जानुभएको हो?
हजुर, पहिला पनि छोडेको थिएँ।
छोडेर उहाँलाई बिहा गर्नुभएको हो?
उहाँ उसले छोडेर गएपछि चाहिँ मैले चाहिँ अब सालीलाई बिहा गरेको।
ए हजुर, साली पर्नुहुन्छ उहाँ?
हजुर हजुर, सम्झी सम्झी रुन्छ नि, त्यही भएर नरो म छु भन्छु।
हजुर। तपाईँ आफै रुनुभयो भने त दाइ श्रीमतीलाई सम्हाल्ने को हो होइन र? तपाईँ नरुनु दाइ, दाजु नरुनु न।
मैले पनि पहिला बहुत दुःख पाएको।
हजुर
त्यही भएपछि अब दुःखै पाइने रहेछ भनेर त्यस्तो धेरै सोचिआउँछु। तर म दुःख भए पनि चाहिँ आफ्नो स्वास्नीलाई चाहिँ म दुःख दिन चाहन्छु, म सोच्छु त्यही हो।
हजुर। जिन्दगीमा सुख भन्ने कहिल्यै आउने भएन है दाइ?
हजुर, म त्यही सोच्छु।
हजुर
सुख पाए त म त हामी जस्तै अरूलाई पनि सहायता दिन्थ्यो जस्तो मन हुन्छ मेरो।
हजुर।
हामी जस्तै दुःखीहरू।
नरुनु दाइ, अब आफ्नो भाग्यमा जे थियो होइन त्यही हुने हो। पहिला त हजुरले राम्रै श्रीमती बिहा गर्नुभएको थियो होला, जुन अब हातखुट्टा सपाङ्ग भएको श्रीमती बिहा गर्नुभएको थियो होला होइन?
हजुर,
कसरी यस्तो सोच आयो नि दाइ, मैले चाहिँ अब उसले छोडिसकेपछि अब उहाँलाई विवाह गर्छु भन्ने सोच कसरी आयो नि दाइ?
अब सपङ्गमा बिहा गरे पनि चाहिँ अब छोरे गए पनि चाहिँ मैले अपाङ्ग भए पनि अब बिहे गरेँ मैले।
हजुर
अब सपङ्ग मैले जस्तो गरेर आएको थिएँ त्यस्तै गरेर अपाङ्ग पनि मैले त्यस्तै गरेर राख्छु भने चाहिँ मैले गरेको थिएँ, गरेको छु।
हजुर
तर ऊ चाहिँ छोरे गए पनि चाहिँ तर मैले कान्छी ल्याएपछि म धेरै माया गरिरहेको छु।
हजुर
अब माया त मैले उसलाई पनि गर्थेँ, तर जब कमाएको चाहिँ पनि म सब पैसा दिन्थेँ, तर चाहिँ पैसा बचत भएन।
हजुर।
त्यही भएर चाहिँ कान्छी चाहिँ अपाङ्ग बिहा गरे पनि त्यही भएर उसले पनि पैसा आफूले कमाएको जति पैसा नि उसै राख्छ भने चाहिँ उसले गर्छ व्यापार भने चाहिँ मैले सब पैसा दिन्थेँ। अहिले चाहिँ पहिला ठिकै थियो, अहिले चाहिँ दुःखै छ, दुःखै भयो।
अहिले दाइ हजुरलाई अब रुममा रासन पानी ल्याउन पनि गाह्रो होइन, रुम भाडा तिर्न पनि गाह्रो भइरहेछ दाइ।
हजुर, गाह्रो छ र रुममा दिएको पनि थिएन, त्यही भएर चाहिँ अब रासन पनि ल्याउन नि अब गाह्रै छ, थोरै थोरै जति छ त्यति हो खाने, गाह्रै छ।
हजुर हजुर हजुर। बाहिर काममा जाम्ला भन्न पनि परेन होइन?
अब बाहिर काम गर्ने अब कामै पाइएन, अब बर्खा लागेको छ,
हजुर।
त्यही भएर दुःखै छ।
हेर्नु त दिदी, हजुरलाई श्रीमानले कति माया गर्नुहुन्छ, आँखाभरि आँसु ल्याउँदै मैले त अब सपाङ्गले छोडेर गयो, अब उसलाई चाहिँ मैले जिन्दगीभरि साथ दिन्छु भन्नुहुन्छ, आँखाभरि आँसु ल्याउनुहुन्छ।
गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, मैले पनि माया गर्छु
हजुर हजुर
उहाँलाई। अनि एकछिन केही फोन नउठाउँदा कोही बेर गर्दा पनि मैले कहाँ जानु पर्ला भन्ने यति उस हुन्छ, रुन्छु। अनि त्यसपछि तारा पठाउँ पनि अब मलाई दुःखमा साथ कसले दिन्छ भन्छु।
हजुर
अनि फेरि अब घरमा राख पैसा छैन बाबु, दोधारमा परेछु म त, अनि के गरौँ कसो गरौँ भनेछु।
हजुर।
अनि गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, मलाई सघाउनुहुन्छ।
मैले पनि धेरै माया लाग्छ उहाँको।
हजुर, होइन,
जिन्दगीमा बाँचेर बाँचे जस्तो पनि राम्रोसँग भएन बाबु। आफूलाई आफैको जिन्दगी चाहिँ शरीरै अनि यस्तो घात छ। अनि बाबु कसरी अनि जिन्दगी अनि खुसी रहेर बस्नु र बाँच्नु भन्ने कहिलेकाहीँ त अनि मरौँ कि जस्तो लाग्छ बाबु, धेरै टेन्सन लाग्छ।
मर्ने कुरा गर्ने होइन दिदी, यस्तो मर्ने कुरा गर्ने होइन। हेर्नु त अब पहिला त एक्लै सिङ्गल हुनुहुन्थ्यो, अहिले डबल हुनुभएको छ। तपाईँले त आफ्नो श्रीमानको पनि ख्याल गर्नुपर्छ अब, होइन र? त्यस्तो सोच, त्यो सोच्ने होइन।
हो बाबु, हामी त दुवै गरिब हो, दुवैजनाले दुःख पाएको। अब उहाँले पनि धोका पाएर दुई दुई वर्ष घर बस्नुभएको। अब बाबु छ उहाँको त, अब बाबुले दुःख पाउँछ भनेर घर गाउँमा बसेर के पैसा हुन्छ र बाबु। अब दुःख पाएको मान्छे आफ्नै भेना जस्तो हुनुहुन्छ, त्यही भएर अनि उहाँले पनि दुःख पाएको, मैले पनि, मलाई पनि जिन्दगी साथ सपोर्ट होला, अरूले त कसले दिन्छ र भनेर यहाँसँग बिहे गरेँ। यहाँले अब आजसम्म अब माया दिनुभएको छ, अब कपडा धोइदिनुहुन्छ, अब माया गर्नुहुन्छ।
हजुर
अब त्यही हो बाबु, अब पैसैकै गाह्रो हुँदो रहेछ, अब हरेक चिज किनेर खानुपर्छ।
ठिक छ दिदी, पिर नगर्नु है। अब भाडा तिर्नु होला अनि चामलहरू ल्याउनु होला, के के सकेछ त्यो ल्याउनु होला।
हुन्छ हुन्छ हुन्छ
हुन्छ दिदी?
हुन्छ,
हुन्छ नि, हामी आउँदा खुसी लाग्छ दिदी।
खुसी लाग्छ बाबु, बेसरी खुसी लाग्छ। म सम्झिरहन्छु, भाइ पनि आएनन्, भाइले केही सहयोग गर्थ्यो होला भन्ने आशा हुन्छ।
हजुर
मलाई गाह्रो पर्यो,
हजुर,
धेरै खुसी लाग्छ।
नरुनु है। अब यो पैसाले चाहिँ चामलहरू ल्याउनु होला, कोठा भाडा तिरी छैन भन्नुहुन्थ्यो, कोठा भाडा तिर्नु होला है।
हुन्छ हुन्छ।
हुन्छ।
अनि यो सहयोग चाहिँ हजुरलाई अञ्जली ठकुरीले पठाउनु भएको हजुरलाई।
उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अर्काको देशमा काम गरिरहनु भएको छ होइन।
ए
हजुरलाई चाहिँ ल यो सहयोग चाहिँ उहाँलाई दिनु होला न भनेर मलाई पठाउनु भएको, उहाँलाई आशीर्वाद दिनु न।
ए यस आशीर्वाद दिन्छु, उहाँ जहाँ हुनुहुन्छ उहीँ हजुरलाई अनि मेरो हृदयदेखि धन्यवाद अनि नमस्कार छ भन्न चाहन्छु।
हजुर हजुर
अनि उहाँलाई राम्रो होस् अनि मलाई सहयोग गर्नुभएमा म धेरै खुसी छु। हजुरको सानो सहयोगले पनि म धेरै खुसी छु।
हजुर। दर्शकवृन्द, यति बेला हामी देवी थामी दिदीको बस्ने कोठामा आएका छौँ। दिदीले मलाई फोन गरेर बाबु कोठा भाडा तिर्ने पनि पैसा भएन, रासन पानीहरू पनि भएन, असाध्यै दुःख भयो भन्ने कुरा गर्नुभयो र आज चाहिँ हामी केही सहयोग लिएर उहाँलाई भेट्न आएका थियौँ।
यो परिवारलाई सहयोग गर्नुहुने दिदी अञ्जली ठकुरी हुनुहुन्छ, जो अहिले अमेरिकामा हुनुहुन्छ, अमेरिकाबाट सहयोग पठाउनु भएको छ।
उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले गरेको सहयोग आज जसले बिहान साँझ के खाउँ के लाउँ भन्ने दिदीलाई हामीले यो जोडीलाई दिन पाएका छौँ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हस् हुन्छ, भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।